संवेदनशीलता त्यो प्राप्ति हो। यदि व्यक्ति संवेदनशील छैन भने उसको जीवनमा जुनसुकै घटना घटोस्, त्यो घटनाले उसको जीवनमा कुनै पनि प्रभाव पार्दैन। व्यक्ति संवेदनशील त हुन्छ, तर जुन संवेदनशीलता सङ्कीर्ण हुन्छ, जस्तै यहाँ सबै व्यक्ति अस्तित्वको समग्रताप्रति संवेदनशील हुँदैन। यहाँ व्यक्ति संवेदनशील त हुन्छ, तर अस्तित्वको समग्रताप्रति संवेदनशील हुँदैन। यो भनेको के हो? जस्तै तपाईको एउटा परिवार छ, तपाईको परिवारमा तपाईका बालबच्चा छन्, तिनीहरूको जीवनप्रति तपाई संवेदनशील बन्नुहुन्छ। तर तपाई दोस्रो परिवार, दोस्रो परिवारका ससाना बच्चाहरूप्रति त्योभन्दा कम संवेदनशील हुनुहुन्छ। तपाई तेस्रो परिवार, चौथो परिवार अथवा तपाई जुन चिजप्रति बढी आसक्त हुनुहुन्छ, बढी मोहित हुनुहुन्छ, बढी आशावादी हुनुहुन्छ नि, त्यो चिजप्रति मात्रै तपाई संवेदनशील हुन सक्नुहुन्छ। यो बहुसंख्यक मानिसहरूको संवेदनशीलताको म कुरा गरिरहेको छु। र मैले भने नि समग्र अस्तित्वप्रतिको संवेदनशीलता यो बहुत ठुलो धन हो। तपाई एउटा सानो परिधिको मोहवश, लालचवश, भयवश संवेदनशील हुनुहुन्छ, त्यो साह्रै ठुलो गुणधर्म होइन, तर त्यो एउटा बिन्दु हो कि त्यसलाई तपाई विराट बनाउन सक्नुहुन्छ। तथापि व्यक्ति त्यसलाई विराट बनाउने प्रयत्न कहाँ गर्छ? गर्दैन नि। हो, मैले यी शब्दहरू मार्फत के भन्न खोजेँ भन्दाखेरि तपाईको संवेदनशीलता अस्तित्वको समग्रताप्रति संवेदनशील छैन। केही सीमित तपाईको मोह, तपाईको आसक्ति, तपाईको भय, तपाईको लालच, यही चिजप्रति मात्रै तपाईको संवेदनशीलता रहेको र अस्तित्वको प्रति, अस्तित्वको समग्रताप्रतिको संवेदनशीलताको भेदलाई सूत्रबद्ध गर्नको निमित्त मैले यी वाक्यहरू भनेको। र जो व्यक्ति अस्तित्वको समग्रताप्रति संवेदनशील छन् त्यो व्यक्ति धनी व्यक्ति हो। दोस्रो कुरा अब म के भन्छु भने तपाई जीवनको रूपान्तरण गर्न चाहनुहुन्छ भने तपाई संवेदनशील हुन जरुरी छ र जीवनमा भइरहेको रूपान्तरणलाई एहसास गर्ने क्षमता पनि संवेदनशील व्यक्तिमा मात्र हुन्छ। अन्यथा अघि मैले भने नि, तपाईको मोह, तपाईको आसक्ति र तपाईको आशा जुन चिजमा पर्याप्त छ नि, त्योभन्दा बाहिरको चिजप्रति तपाई पुरापुर असंवेदनशील रहनुहुन्छ। र यो असंवेदनशीलताको परिधि यति गहिरो हुन्छ, यति व्यापक हुन्छ नि, प्रत्येक व्यक्ति आफ्नो सानो परिवेशप्रति मात्रै संवेदनशील हुन्छ र त्यो असंवेदनशीलताको व्यापक फैलावट देख्न पनि एउटा व्यक्ति संवेदनशील छ भने त्यो व्यक्तिले मात्र देख्न सक्दछ। अन्यथा जीवन एउटा फर्मेटमा चल्छ, एउटा फ्रेममा चल्छ र न कसैलाई संवेदनशीलताको मतलब हुन्छ, न कसैलाई अस्तित्वका आहटहरूप्रति कुनै महत्त्व हुन्छ, मतलब हुन्छ, न अस्तित्वमा भइरहेका रूपान्तरण, अस्तित्वले दिइरहेका सङ्केतहरू, आफ्नो जीवन उप के घट्नेवाला छ भोलि, अरूको जीवन उप के घट्नेवाला छ भोलि, समग्र मनुष्य जातिले गरेको कर्मबाट यस जगतमा के हुनेवाला छ भोलि, यो कुराप्रति व्यक्ति तबसम्म संवेदनशील हुँदैन जबसम्म त्यो घटना घटेर क्षति भइसक्दैन। हो, तपाईँ जबसम्म अस्तित्वको समग्रताप्रति संवेदनशील हुनुहुन्न नि तपाईँ साधक बन्नुहुन्न, तपाईँ ध्यानी बन्नुहुन्न, तपाईँ प्रेमिल बन्न सक्नुहुन्न, तपाईँको हृदयमा करुणाको प्रादुर्भाव हुन सक्दैन। र यति बेलै म के भन्छु भने तपाईँको पेरिफेरीको, तपाईँको सानो परिवेशको आसक्तिलाई, त्यसको मोहलाई प्रेम भन्नुहुन्छ। वास्तवमा प्रेम त कुनै मोहमा बाँधिएको हुँदैन, कुनै आसक्तिमा बाँधिएको हुँदैन, कुनै आशामा बाँधिएको हुँदैन। प्रेम एउटा विराट घटना हो र त्यो वास्तविकता एहसास गर्न, त्यसलाई व्याख्या गर्न र त्यसको वास्तविकतालाई बुझ्न र बुझाउन पनि सजग संवेदनशील मान्छेले मात्र सक्दछ। हो, जीवन बडा विरोधाभासी छ। म जब जब जीवनका सत्यहरू बोल्छु नि, त्यहाँ अनेक विरोधाभासहरू पैदा हुन्छन्। हो, यति बेला मेरो जीवन बिस्तारै बिस्तारै मुक्त भइरहेको म पाइरहेको छु। मेरो जीवन अनेक जकडबाट निस्किरहेको म पाइरहेको छु। किनभने नि आज मैले मेरै संवेदनशीलताले यो जगतको यथार्थलाई जान्दैछु नि त। मानिसहरूसित मेरो कुनै क्रोध छैन, न उनीहरूसित कुनै अपेक्षा छ, न कुनै लालच छ, न कुनै भय छ, न कुनै आशा छ। जब मैले मेरो परिवेश, मसँग जोडिन आइपुगेका र जोडिने मनुष्यहरूको जीवन, कर्म, वचन, व्यवहार सब चिजलाई मेरो संवेदनशीलताले निहाले, त्यसपछि एउटा पनि व्यक्ति आशा गर्न योग्य मैले पाइनँ, उसित अपेक्षा गर्न योग्यता मैले देखिनँ। हो, न आज म कसैसित गफ गर्न समय निकालेर जान्छु, कोही आउँछ उसलाई स्वागत गर्छु, कोही जान्छ म उसलाई सहज बिदाई गर्छु, कसैले फोन गर्छ म उठाउँछु, तर म जरुरत बिना कसैलाई फोन गर्दिनँ, म्यासेज पठाउँदिनँ। यदि म कोही व्यक्तिप्रति आसक्त छु भने त्यहाँ म केही अहिले मैले भनेको भन्दा फरक गरिरहेको हुन सक्छु, तर आशा छ, आशा छ होइन, एउटा यथार्थ हो कि ती कृत्यहरू पनि समयसँगै छुट्दै जानेछन्। मैले जीवनलाई जुन रूपले निहालिरहेको छु नि, त्यसले मलाई मुक्ति दिँदैछ, त्यसले मलाई जीवनको सत्यप्रति यसरी अवगत गराउँदैछ नि, सायद मेरो जीवन रहँदा नै म यस अस्तित्वमा जो क्षणिक छन् तर शाश्वतको प्रतीति दिने क्षणिकताहरू, तीबाट मुक्त भएर मात्रै सायद म यो देहबाट बिदा हुनेछु। यो एउटा दुर्भाग्य होइन, सौभाग्य हो। हो, जति पनि चिजहरूलाई म वास्तविकता सम्झन्थेँ नि, आज मेरो संवेदनशीलताले ती चिजहरूलाई यसरी झुट साबित गर्दैछ नि। घटनाहरूलाई म कसरी निहाल्छु? जसै कोही मित्र मेरो समक्ष आउँछ र भन्छ कि गफ निकाल, जसै म गफ निकाल्छु नि, मेरो गफको अथवा मैले निकालेको गफको आँट उसलाई सहन गाह्रो पर्छ। गफ निकाल भन्छ साथी, म गफ निकाल्छु। जसै म गफको प्रारम्भ गर्छु नि, ऊ भन्छ चुप लाग। यो एउटा मैले अनुभूत गरेको सत्य। जसै यो सत्यलाई म मेरो सजगताले, मेरो बोधले, मेरो संवेदनशीलताले देख्छु नि, त्यो व्यक्ति कति सतही छ। यो एउटा व्यक्तिलाई भनिरहेको छैन म, समग्र क्षणभङ्गुरप्रति आशाले भरिएको, आसक्तिले भरिएको, लालचले भरिएको र त्यसलाई प्राप्त गरेपछि स्वयंलाई सफल ठान्ने, विजेता ठान्ने असङ्ख्य मनुष्यहरूको म कुरा गरिरहेको छु, जो मेरो लागि करुणाका पात्र हुन्। हो, त्यस्तो परिस्थितिमा म यति असमानजस्यमा पर्छु नि, मसँग एउटै विकल्प रहन्छ, म चुप रहन्छु। बोल्नुपर्ने आवश्यकता छैन नि, न मलाई कुनै चिज प्राप्त गर्नु छ धेरै कोही व्यक्तिसँग संवाद गरेर। र मुख्य कुरा त के हो भने नि, मेरो सत्यबाट प्रस्फुटित संवादको आहटलाई, त्यसको ध्वनिलाई, त्यसको चाहिँ सत्यले जुन रूपले उसलाई झकझोर दिन्छ नि, त्यसलाई ऊ सहन गर्न सक्दैन भने मसँग चुप रहनुको विकल्प रहन्छ। हो, जीवनमा तपाईँ जसै जसै सजग बन्दै जानुहुन्छ नि, जसै जसै तपाईँ संवेदनशील बन्दै जानुहुन्छ नि, तपाईँ जगत, तपाईँको नाता सम्बन्ध, तपाईँका औपचारिकताले निर्मित गरेका सबै झुटहरू तपाईँ पहिचान गर्न सक्नुहुन्छ। र जसै तपाईँ झुटहरू पहिचान गर्नुहुन्छ नि, तपाईँ एक्लो हुनुको वास्तविकता थाहा मात्रै पाउनुहुन्न, तपाईँको जीवनको संवेदनशीलता, सजगता अरू बढ्दै जान्छ र जीवन रूपान्तरण गर्ने माध्यम नै त्यही हो। यहाँ तपाईँको कोही छ र? मेरो कोही छैन नि। यो कुरा मैले आवेगमा आएर, निराश भएर भनेको होइन। जसै मैले जीवनलाई, जीवनका सत्यहरूलाई, जीवनका झुटहरूलाई, मनुष्यहरूका व्यवस्थाहरूलाई, मनुष्यहरूका भयलाई, लालचलाई, आसक्तिलाई, मनुष्यहरूका मोहलाई, सब चिजलाई मैले आफ्नै संवेदनशीलताले जसै देखेँ नि, हो, म ती प्रत्येक मनुष्यका कमजोरीहरूबाट, सतहीपनबाट, उनीहरूका कटाक्षबाट, उनीहरूका भावुकताबाट, उनीहरूका प्रेमबाट, उनीहरूका सहयोगबाट, उनीहरूका सुवचनबाट, उनीहरूका दुर्वचनबाट, उनीहरूका असहयोगबाट, उनीहरूका साथबाट, उनीहरूका धोकाबाट, सबै चिजबाट म मुक्त हुँदै हुँदै जाँदैछु। शरीरका धर्महरू अझै केही बाँकी छन् र तिनीहरूले त्यो धर्मलाई पूर्ति गर्न केही हरकतहरू गर्दछन् र तिनीहरूलाई पनि म संवेदनशील भएर हेरिरहेको छु र ती चिजहरू पनि सजगता बढेसँगै, यथार्थ अनुभूत गरेसँगै सायद जीवनबाट बिदा हुनेछन् र एउटा परम मुक्तिलाई प्राप्त गरेर यो जगतप्रति निर्मित भएका सम्पूर्ण भ्रमहरूबाट बिदा भएर सायद यो देहबाट बिदा लिने सौभाग्य प्राप्त गर्छु कि जस्तो मलाई लाग्छ। हो, म कसैप्रति आशावादी छैन, किनकि कसैप्रति म निराशावादी छैन, कसैप्रति म आसक्त छैन, किनकि सत्यप्रति म जानकार छु। हो, सत्यलाई तपाईँ जुन दिन स्वीकार गर्नुहुन्छ नि, त्यो दिन तपाईँ न आग्रही बन्नुहुन्छ न पूर्वाग्रही बन्नुहुन्छ। मेरो न कोमलताप्रति आसक्ति छ न कठोरताप्रति घृणा छ। यहाँ असङ्ख्य मानिसहरू छन् र असङ्ख्य मानिसहरू अनेक रुग्णतामा, जीवन बाँचिरहेका छन्। हो, म मेरै संवेदनशीलताले स्वयंलाई मुक्त गर्दै, स्वयंलाई रूपान्तरण गर्दै अगाडि बढ्दैछु। केवल जीवन जबसम्म रहन्छ नि तबसम्म संवेदनशील भएर बाँच्नु छ, सजग भएर रहनु छ, जागरुक भएर रहनु छ। हो, यहाँ म कुनै चिजको मालिक होइन नि। हो, जीवनमा सत्यहरू बोल्दा तपाईको जीवनमा असंख्य मुसिबतहरू तिनै मानिसहरूले खडा गर्छन् जसले तपाईलाई साथ दिन्छु भन्दछन्, सहयोग गर्छु भन्दछन्। हो, यहाँ तपाई केवल र केवल सजग हुन जरुरी छ, संवेदनशील हुन जरुरी छ। तब सत्यको एहसास हुन कुनै कठिन छैन। जसै सत्यको एहसास हुन्छ नि, तपाई यो जगतबाट सहज रूपमा मुक्त हुन सक्नुहुन्छ, उन्मुक्त हुन सक्नुहुन्छ। जसरी एउटा छिपिएर परिपक्व भएको काँक्रो बेलबाट, लहराबाट बिना कष्ट छुट्दछ नि, तपाई जीवनलाई सजगतापूर्वक, संवेदनशीलतापूर्वक, बोधपूर्वक, जागरुकतापूर्वक, ध्यानपूर्ण रूपमा जिरहनु भएको छ भने नि त्यो जीवन छुट्दै गर्दा तपाई कठिन रूपमा त्यो जीवनबाट छुट्नु पर्दैन। तपाईको जीवन जति परिपक्व छ नि, संवेदनशीलताले निर्मित गरेको परिपक्वता, सत्यको एहसासले निर्मित गरेको परिपक्वता, जागरुकताले संवेदनशीलताले निर्मित गरेको परिपक्वता तपाईलाई त्यो परिपक्व काँक्रो जस्तै बनाउँछ, जो बेलबाट अथवा काँक्राको लहराबाट सहज रूपमा छुट्दछ। तर जसै तपाईको जीवन असंवेदनशील छ, तपाईको जीवन उमेर वृद्ध भइसक्दा पनि जागतिक आसक्तिले ग्रसित छ भने नि तपाईको जीवन कच्चा जीवन हो, काँचो जीवन हो, कलिलो जीवन हो, नछिपिएको जीवन हो। र त्यो जीवन त्यो जागतिक लहराबाट छुट्दा निश्चय पनि कष्ट हुन्छ। सजग बन्नुहोस्, संवेदनशील बन्नुहोस्। तपाई आफ्नो जीवन, आफ्ना कर्महरूलाई अरूको माध्यमद्वारा प्रमाणीकरण र पुष्ट्याइ गराउन खोज्नुहुन्छ भने नि तपाईको जीवन परिपक्व जीवन होइन। तपाई आफ्ना कमजोरीहरूको दोष अरूलाई लगाउनुहुन्छ भने त्यो जीवन बचखाना जीवन हो। किनभने मेरो जीवनमा जे चिज निर्मित हुन्छ नि त्यो चिजको जिम्मेवार केवल र केवल म हुन्छु। मैले गरेको कर्मभन्दा ज्यादा मैले के प्राप्त गर्न सक्छु? जब यो सत्यलाई म अनुभूत गर्छु, एहसास गर्छु र प्राप्त गर्छु भने नि कुनै विश्वविद्यालयले मलाई सत्यको पाठ पढाइरहन जरुरी छैन, पढाउन सक्दैन। कुनै आचार्य, उपाध्याय, कुनै प्रोफेसरले मलाई त्यो कुरा पढाएर केही हुनेवाला छैन। जब म स्वयं आफ्नो सजगताले, संवेदनशीलताले, बोधले स्वयंलाई एउटा सत्यार्थी बनाउँछु, सत्यपथको पथिक बनाउँछु भने नि त्यो जीवन स्वयं मुक्त हुन्छ, उन्मुक्त हुन्छ। हो, जीवनमा कुनै पनि चिज सत्य छैन। जो चिज महत्वाकांक्षी छ, जो चिज मोहित छ, जो चिज आशाले भरिएको छ, जो चिज आसक्तिले भरिएको छ, मोह, आशा, आसक्ति, यी सब चिजले तपाईलाई अपरिपक्व बनाउँछ, बाधित बनाउँछ र तपाईलाई गुलाम बनाउँछ। मुक्त जीवनको लागि तपाई संवेदनशील बन्नुहोस्, सजग बन्नुहोस् र त्यो सजगताले जुन सत्य तपाईलाई दर्शाउँछ नि त्यसलाई स्वीकार गर्नुहोस्। जीवनबाट बन्धन यसै समाप्त भइहाल्छ नि। तर हामी सत्यलाई झुटलाउन यति प्रयत्न गर्छौँ नि, कर्म त्यसरी नै गर्छौँ, भाव त्यसरी नै प्रकट गर्छौँ, विचार त्यसरी नै प्रकट गर्छौँ, जुन चिज एक दिन पराजित हुन्छ। गर्नुहुन्छ कि? आज मैले बोलेका कुराहरूलाई तर्कले जित्नुहुन्छ नि, तर जसै तपाईँको अपरिपक्व जीवन, तपाईँको मोह गाँसिएको चिजबाट छुट्दा जुन दिन तपाईँलाई कष्ट हुन्छ, पीडा हुन्छ, त्यो दिन सायद तपाईँ बेहोस हुनुहुन्छ र अहिले मैले भनेको कुरा एहसास गर्न पनि पाउनुहुन्न। हो, जीवनमा संवेदनशीलता तपाईँमा जगतलाई देखेर, जगतका सत्य र झुटहरूलाई देखेर निर्मित भइरहेको छ भने नि तपाईँको जीवन सहज मुक्त बन्छ। आजलाई यति भन्छु। प्रेम नमन।